आज हाम्रो सहारा क्लब पोखराको 18औं आहारा गोल्ड कपको सन्दर्भमा हुन गइरहेको पहिलो पत्रकार सम्मेलनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। सञ्चालन भएको यस प्रतियोगितामा बचत हुन आएको रकम क्लबबाट सञ्चालित सहारा फुटबल एकाडेमीमा खर्च गरिनेछ। हाल तेस्रो ब्याचको एकाडेमीमा 15 जिल्लाका 24 जना बालकहरू आश्रित छन्। विगत 2070 सालदेखि उनीहरू आवासीय रूपमा निःशुल्क स्वास्थ्य, शिक्षा, दीक्षा लगायत फुटबल प्रशिक्षण समेत सहारा फुटबल एकाडेमी गण्डकी प्रदेश पोखरा 17 दोबिलामा प्रदान गर्दै आइरहेको छ। उक्त एकाडेमीको सञ्चालनको मुख्य स्रोत नै यस प्रतियोगिता रहेको हुँदा सम्पूर्ण खेलप्रेमीहरूबाट विगतका वर्षहरूमा जस्तै सहयोगको अपेक्षा राखेका छौँ। यस प्रतियोगितामा विदेशीहरू, ए डिभिजनका क्लबहरू, मोफसलका टिमहरू र आयोजक सहारा क्लब पोखरा गरी 10 टिम सहभागी हुनेछ। आत्मा साक्षी राखी मन, वचन र कर्मले सामाजिक सेवा गरौँ भन्ने उद्देश्यका साथ विक्रम सम्वत 2055 सालमा पोखराको पुरानो बस पार्कमा स्थापित यस सहारा क्लब पोखराले आयोजना गर्ने प्रतियोगिता पोखराको पर्यायवाचीको रूपमा लिने गरिन्छ। यस प्रतियोगितालाई पहिलो संस्करणदेखि नै मुख्य प्रायोजकको रूपमा बहुचर्चित मफसलको व्यापारिक प्रतिष्ठित भीमश्री फुड्स प्रालीको उत्पादन आहा तथा रारा तयारी चाउचाउले गरेको छ। साथै दोस्रो पुरस्कार प्रायोजन Himawas Education Consultancy, best of five प्रायोजक पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्राली, सर्वोत्कृष्ट खेलाडी पुरस्कार Aprila scooter, official sports wear partner Xtep, official bank Lumbini Bikas Bank, fair play पुरस्कार प्रायोजक रोयल इनफिल्ड बुलेट बाइक, सर्वाधिक गोलकर्ता पुरस्कार सनराइज ड्राइभिङ स्कुल प्राली, अफिसियल ड्रिङ्क वाटर इको पानी, official airlines Buddha Air, official hospital Gandaki Medical College GMC, official hotel partner Hotel Bienvenue। साथै प्रदेश सांसद राजीव गुरुङज्यूबाट रु 50,000 रुपियाँ, समाजसेवी गणेश शर्माज्यूबाट रु 50,151 रुपियाँ नगद सहयोग प्राप्त भएको छ भने मुगलान रेस्टुरेन्ट एवं बार, ओडलिङ, छिताज, बाबा फाउन्डेसन, स्वच्छ हराभरा पोखरा अभियान सहयोगी संस्थाका साथसाथै राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति, जिल्ला खेलकुद विकास समिति कास्की, कास्की जिल्ला फुटबल सङ्घ, Sahara UK, Sahara Club Hong Kong, Sahara Club Australia समेतको विशेष सहयोगमा क्लबले यस प्रतियोगिताको आयोजना गर्ने लक्ष्य लिएको छ। यस प्रतियोगिताको आकर्षकको रूपमा रहेको निर्णायक trophy, best of five trophy, man of the match trophy, सर्वोत्कृष्ट खेलाडी ट्रफी, फेयर प्ले ट्रफी एवं खेलाडी मेडल लगायत म्यान अफ the match नगद पुरस्कार प्रत्येक दिन 5,000का दरमा सहयोग रकम सहारा युकेले उपलब्ध गराएको छ। प्रतियोगिताको उद्देश्य पर्यटकीय सहर पोखरालाई स्पोर्ट्स हब सिटीको रूपमा परिचित गराउँदै नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउनुको साथै नव प्रतिभावान फुटबल खेलाडीहरूलाई आफ्नो खेल कौशल प्रदर्शन गर्न उचित अवसर उपलब्ध गराउनु रहेको छ। अन्त्यमा प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न सम्पूर्ण राजनैतिक दल, भातृ सङ्गठन, सङ्घ संस्था, व्यवसाय एवं खेलकुद प्रेमी दर्शक महानुभावहरूबाट महत्त्वपूर्ण सहयोगको अपेक्षा र सद्भावको आशा राख्दै प्रतियोगिता अवधिभर बन्द, हडताल, चक्काजामको कार्यक्रम नराख्ने भन्न सम्बन्धित सबैमा अनुरोध गर्दछौँ। धन्यवाद। रामप्रसाद अधिकारी, महासचिव।
यो सहारा 18औं कपसम्म ल्याउनलाई हामी मात्रै एउटा सहयोग त पक्कै होइन। यो हाम्रो सहप्रायोजकदेखि लिएर पत्रकार मित्रहरू, मिडियाकर्मी, विनोद भाइ जस्ता, यहाँ हाम्रो आर्जु दाई जस्ता एकदम राम्रो लेखकहरू, धेरै धेरै धेरैजना अनगिनत मान्छेको नामहरू हुनुहुन्छ। मलाई लाग्दैन मैले नाम लिएर यो कुराहरू सम्भव छ, तर यसको मेन माइलेज हामीले रारा आँखा पाएका छौँ। मलाई एकदम भगवान्सँग प्रार्थना, यो भगवान्कै आशीर्वाद हो कि नाम चाहिँ रारा आँखाको आएछ। जे भयो नि सहारासँग नाम जोड्दाखेरि हामी अब रणनीति कति छौँ त्यो कुरा चाहिँ हामी आफू भित्र भित्र मात्रै छलफल गर्छौँ, बाहिर कति भन्ने है। तपाईँहरूको हिस्ट्रीको बारेमा, तपाईँहरूको इतिहासको बारेमा हामी भनेर अब यो देखिसकेको छ। अब समृद्धिको कुरा गरेर धेरै कुराहरू गर्नुभएको छ, तर अब देखिँदैछ होला कति ठाउँमा अब लोड सेडिङको अन्त्य हुँदैछ। कति कुराहरू म पोजिटिभ मात्रै कुरा गर्छु। दुई चारवटा एयरपोर्ट आएपछि अब देश त्यसै अगाडि बढ्छ। यहाँ ताइहरूलाई पूर्वाधार मात्रै मात्रै निर्माण भयो भने हाम्रो देश त्यसै अगाडि बढ्थ्यो। यहाँ नेपाली धेरै धेरै बुद्धिजीवी हुनुहुन्छ, नेपाली दाजुभाइ धेरै बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूलाई केही भन्नु मैले आवश्यकै छैन। कुनै राम्रो काम गर्नु पऱ्यो भने त्यसै आइरहनुहुन्छ।
अहिलेको यस्तो गाह्रो टाइममा पनि सहयोग गर्नुहुन्छ धेरैजना मान्छेहरूले। अहिले मार्केट जे पनि टाइट छ, त्यस्तो बेलामा पनि धेरै सहयोगी मित्रहरू नाम यहाँ मैले सहयोग प्रायोजक धेरैजनाको नाम लिनु पर्थ्यो, मैले लिन सकिनँ, त्यही पनि उहाँहरूलाई पनि धन्यवाद। सबै हाम्रो दर्शकहरू, मेन दर्शकहरू र अब यो सालदेखि झन् यति राम्रो कडहरूमा सायद 7 पछि ठुलो अलिकति चर्चितमा हाम्रै रारा आहा कपै 18औं संस्करणै होला। अब यसको लागि अब मौसम पनि सुध्रियोस्, सबैजना मान्छेहरूले माया गरिदिनुहोस्, यो मेरो शुभकामना। धन्यवाद।
विषय छ 18औं आरआर गोल्डकप कहाँ हुने भनेर, कुन मैदानमा हुने, कुन मैदानमा खेलाउँदै हुनुहुन्छ भन्ने विषयमा खुल्दुली छ। अनि अर्को एउटा प्रश्न छ पुरस्कारको, तपाईँले आजको प्रेस विज्ञप्तिमा केही पनि खुलाउनु भएन, त्यो पुरस्कारको विषयमा पनि खुलाएर अगाडि बढेमा राम्रो हुन्थ्यो कि? मेरो एउटा सुझाव पनि र यहाँको जिज्ञासा, मेरो जिज्ञासा पनि, दुईटा क्वेसनलाई अलिकति प्रश्न पारिदिनु न।
उत्तर दिँदै उस गर्नु न, एकैचोटि।
अब यो विशेष त अब यो सबैलाई थाहा भएकै कुरा हो। अब हाम्रो यो खेल मैदान चाहिँ अहिले निर्माणको क्रममा छ र अस्ति केही अगाडि मात्रै पनि अब साफ गेम चाहिँ भइसकेको छ। त्यस कारणले गर्दा हामी चाहिँ आशा छौँ उक्त खेल मैदानमै हामीले चाहिँ यो प्रतियोगितालाई सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ र सम्बन्धित अब जिल्ला खेलकुद विकास समिति, अब पश्चिमाञ्चल खेलकुद विकास समिति लगायत सबैलाई चाहिँ हामीले चाहिँ पत्राचार गरिसकेका छौँ। अब हामीलाई आशा छ उहाँबाट चाहिँ अब पोजिटिभ एउटा चाहिँ रेस्पोन्स आउँछ होला र हाम्रो अब टुर्नामेन्ट पनि अब एक महिनापछि नै सञ्चालन हुने हुँदा र अहिले निर्माणको क्रम पनि उक्त अवस्थासम्म चाहिँ सम्पन्न हुने हामीले चाहिँ अब आशा गरेका छौँ। अब अर्को रह्यो पुरस्कारको विषयमा। अब पुरस्कारको विषयमा चाहिँ हामी पुनः फेरि छलफल गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। अब अघिल्लो वर्ष चाहिँ हामीले पुरस्कारलाई वृद्धि गरेका थियौँ भने यस वर्ष चाहिँ पनि अब अखिल नेपाल फुटबल सङ्घको एउटा मोफसलको प्रतियोगिताहरूको चाहिँ एउटा मापदण्डहरू निर्धारण गर्ने क्रममा चाहिँ यो फुटबलको पनि अब के अरे यो पुरस्कारलाई पनि केही उहाँहरूले चाहिँ क्याटेगोराइज गरेको छ। त्यस विषयमा हामीले चाहिँ छलफल गर्नुपर्ने अवस्था रहेको हुँदाखेरि अहिले चाहिँ यस पुरस्कारलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ नराखेका हौँ। र अर्को कुरा चाहिँ अब हामी फेरि विविध रूपमा पछिल्लो क्रममा पनि हामी पत्रकार सम्मेलन त गर्छौँ र उक्त अन्तिम पत्रकार सम्मेलनमा चाहिँ हामी यहाँहरूको जिज्ञासालाई चाहिँ हामी मेटाउने कोसिस गर्नेछौँ। र अर्को रह्यो टिमको हकमा चाहिँ गत वर्षदेखिबाट नै अखिल नेपाल फुटबल सङ्घले चाहिँ हामीलाई 10 दिनको मात्रै टाइम दिएको छ र हामीले माग्दाखेरि 12 दिनकै माग्छौँ, तर उहाँहरूले चाहिँ अब उहाँको बिजी सेड्युलले होला होइन 10 दिनको मात्रै दिएको छ भने 10 दिनमा हामीले खेलाउने टिम भनेको 10 टिम नै हो र त्यस कारणले त्यो अनुसारले हामीले चाहिँ आफ्नो चाहिँ कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ।
त्यही त यो एन्फाको सेड्युल हेरेको एकदम टाइट रहेछ। मफसलका प्रतियोगिताहरू, ठुला प्रतियोगिताहरू सबैमा चाहिँ त्यही लगभग खेल्ने प्रतिष्ठित क्लबहरू अब तपाईँहरूले जुन जुन टार्गेट गर्नुहुन्छ, बुटवलमा नि त्यही क्लब टार्गेट गरेको हुन्छ, पूर्वमा पनि त्यही टार्गेट गर्छ, सहारा क्लबले पनि त्यही टार्गेट गर्छ। फेरि यहाँ मनोकामना क्लबले आएर कप खेलाउने भनेको छ भने उनीहरूले पनि त्यही टिम टार्गेट गर्ने होला। अनि दुईवटा प्रतियोगिता पनि जुन जुन देखियो यहाँ पोखरामै, प्लस मफसलका धेरै प्रतियोगिताहरू जुट्दाखेरि तपाईँहरूले यो राम्रो टिमहरूलाई ल्याउनको लागि कस्ता खालको इफोर्ट लगाउँदै हुनुहुन्छ? अनि विदेशी टिम जुन दुईवटा टिम नै आउँछ होला, अहिलेसम्म कुनै टिमहरूसँग चाहिँ तपाईँहरूको केही कुराकानी समन्वय भइरहेको छ कि?
अब टिमको हिसाबमा चाहिँ अब केही टेक्निकली कुराहरू चाहिँ हामीलाई चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ समस्या चाहिँ छ, जुन चाहिँ अखिल नेपाल फुटबल सङ्घले अघि नै मैले भने एउटा मापदण्ड निर्धारण गरेको छ। त्यो निर्धारण अनुसार अहिले तत्कालै यो टिम भन्ने पनि छैन र अर्को चाहिँ महिनामा एउटा क्लबले 3टा गेम मात्रै खेल्न पाउने भन्ने एउटा निर्धारण उहाँहरूको पनि छ। यहाँ चाहिँ कस्तो छ भने आयोजकले नै टिम रोज्ने र खेल्ने क्लबले पनि कुन प्रतियोगितामा हामी खेल्न जाने भन्नेको एउटा चाहिँ एउटा समन्वय यो किसिमको चाहिँ अब मिलाउनु पर्ने चाहिँ आवश्यकता छ। त्यसमा अब टिम त अब अभियसली अब हामीले राम्रो टिमलाई नै हामी प्रयास गर्छौँ होइन। जुन किसिमले अब पोखराको खेल मैदानमा हाम्रो दर्शकले हेर्न चाहेको टिमहरू कुन कुन हो, अवश्य पनि यो 18औं संस्करणसम्म आउँदाखेरि हामीलाई त्यसको एउटा आकलन त छ र त्यही अनुरूप नै चाहिँ हामीले चाहिँ प्रयास चाहिँ गर्छौँ र हाम्रो प्रयास कतिसम्म सफल हुन्छ अब त्यो चाहिँ अब निकट भविष्यले नै देखाउला होइन। अनि अर्को विदेशी टिमको हकमा चाहिँ हामीले अब म्याक्सिमम् अब हामीले ट्राई त गरिरहेका छौँ होइन। यहाँले भने जस्तै अब दुईवटा टिम त हामी अवश्य पनि बनाउँछौँ र त्योभन्दा माथि पनि अवसर मिल्यो भने हो होइन। त्यसपछि अब कुरा गर्ने टिममा त अब हामीले अब भुटानको टिमसँग पनि एउटा टिमसँग कुरा गरेका छौँ र त्यस्तै गरी अब अर्को चाहिँ अब इन्डियन टिमहरूसँग पनि कुरा भएको छ होइन।
अब त्यस हिसाबले गर्दाखेरि चाहिँ अब केही राम्रो हुन्छ कि भन्ने हो। र अर्को चाहिँ अब अन्य टिमहरू पनि चाहिँ कन्ट्र्याक्टमा त आएको छ, तर हामीले चाहिँ लिस्टेडमा चाहिँ अलिकति अब सबैको त्यो अब क्याटेगोराइज हेरेर उहाँहरूले पनि आफ्नो चाहिँ इच्छा चाहिँ जाहेर गरेको अवस्था चाहिँ छ। तर पनि अब विविध कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले हामीले तत्कालै चाहिँ निर्णय चाहिँ गरेका छैनौँ। हामीले अब त्यही अनुसारले दिँदाखेरि हामीले अभियसली पनि अघिल्लो वर्ष पनि 4-5 दिनको एक हप्ताको त्यो एउटा सिक्वेन्समा चाहिँ हामीले चाहिँ आफ्नो टुर्नामेन्टलाई चाहिँ सुरु गरेका थियौँ भने अब यसपालि पनि अब यदि उहाँहरूको चाहिँ त्यो टुर्नामेन्ट चाहिँ सञ्चालन भयो भने त अब त्यो ग्यापमा त हामीले गर्नुपर्ने हाम्रो बाध्यता छ। अब उहाँहरूले दिनुभएको टाइम नै त्यही हो होइन। अब त्यसमा चाहिँ अब बिजी सेड्युलहरू चाहिँ एकदमै छ होइन। अब सायद उहाँहरूको पनि आफ्नो प्राविधिक बाध्यताहरू हुनसक्छ होइन। अब कसरी अब भविष्यमा मिलाएर जानुहुन्छ। अब अघिल्लो वर्ष पनि अब त्यही किसिमको समस्या थियो भने अघिल्लो वर्षभन्दा अहिले अलिकति ग्याप चाहिँ अलिक धेरै छ। तर अब सायद अब निकट भविष्यमा चाहिँ उहाँहरूले फेरि मिलाउँदै लैजानुहुन्छ कि भन्ने हो। तर चाहिँ अब हेर्दाखेरि चाहिँ अब त्यति दुइटै टुर्नामेन्ट एउटै समयमा एउटै के अरे सिटीमा होइन सम्पन्न गर्नको लागि चाहिँ हामीलाई चाहिँ अब प्राविधिक रूपमा वा अन्य अब रूपमा चाहिँ अब अलिकति कठिनाइ चाहिँ छ।
पोहोरको संस्करणबाट अलि सोचे अनुरूप चाहिँ त्यति नाफा भएन भन्ने त अब हामी सबैले चाहिँ थाहा पायौँ होइन। मुख्यमन्त्रीले नै गएर 25 लाख रुपियाँ दिनु, 25-30 लाख रुपियाँ कति दिन्छु भनेर बोल्नु भएको थियो, त्यो चाहिँ निकासा भएको छ कि छैन, के छ?
अब यसमा चाहिँ के छ भने अब अघिल्लो वर्ष अब हाम्रो अब दुर्भाग्य भनौँ होइन, त्यति रकम जुन चाहिँ हामीले सोचे अनुरूप चाहिँ अब बचत गर्न सकेनौँ होइन। त्यसलाई पनि अब त्यो आफ्नो ठाउँमा रहिगयो र त्यसलाई पनि अब त्यो चुनौतीहरूलाई नै विभिन्न सहयोग सङ्घ संस्था व्यक्तिहरूसँग चाहिँ सहयोग लिएर र आफ्नै अब रकमहरूलाई चाहिँ त्यसमा चाहिँ अब प्रयोग गरेको अवस्था चाहिँ छ। अब यहाँले भन्नुभयो जस्तै मुख्यमन्त्रीज्यूबाट चाहिँ उद्घोषण भएको रकमलाई चाहिँ हामीले पहल गरेका छौँ। अब जहाँसम्म लाग्छ निकट भविष्यमा चाहिँ त्यो रकम चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
यो 18औं संस्करणको आहारा गोल्डकप प्रतियोगितामा स्वयंसेवकहरूले जुन स्वयंसेवा प्रदान गर्नुहुन्छ, स्वयंसेवकहरूलाई खाजाको लागि हाम्रो सहारा युकेका सदस्य भोजबहादुर गुरुङ सरबाट रु 10,000 दिने यहाँ जानकारी आएको छ। म त्यो कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु।